नमस्कार, हेडलाइन नेपालमा यहाँहरूलाई स्वागत छ। समसामयिक र चलचित्र सम्बन्धी ताजा ताजा समाचारको लागि हेडलाइन नेपाल सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। भारत बिहारका 42 वर्षीय शम्भु महतोले नेपाललाई कर्मभूमि बनाएको 2 दशक नाघिसक्यो। मोतिहारीको पूर्वी चम्पारण पोस्ट संग्रामपुर स्थित घर छाडेर नेपाल पसेपछि उनी केही वर्ष बारामा बसे। स्थानीयसँग राम्रैसँग घुलमिल भए। त्यहाँ मजदुरी गरेर गुजारा चलाउँथे। उनी केही समयपछि भारत नै फर्किए। नितु देवी अर्थात् मीरासँग विवाह गरे। विवाहपछि जीवन धान्न धौधौ पर्यो। 2 छोरा भएपछि झनै सकस भयो। जन्मथलोमा काम पाएनन्। उनी नेपालै आए। यसपटक उनी बारा होइन काठमाडौँ बसे। काठमाडौँ आएपछि सार्वजनिक यातायातमा सहचालक भए। आम्दानी हुन थालेपछि उनले परिवारलाई पनि यतै ल्याए। पहिले गाडीमै बस्ने उनले किर्तिपुरको नगाउँमा डेरा लिए। जेठो छोरा राहुल र कान्छो छोरा राजलाई भत्केपाटी स्थित बालकुमारी स्कुलमा भर्ना गरिदिए। किर्तिपुरमै उनको कान्छो छोरा जन्मियो। उनी 14 महिना अघि किर्तिपुर 7 भाँसगलमा सरे। भूकम्पले चर्किएको घर मासिक 4000मा भाडा लिएर बसे। त्यहाँ घरबेटी बस्दैनथे। नयाँ ठाउँमा सरेपछि छोराहरूलाई पनि त्यही नजिकैको वैष्णवी माविमा भर्ना गरिदिए। जेठो छोरा राहुल 10 कक्षामा, माहिला छोरा राज 8 कक्षामा र कान्छो छोरा रोशन 1 कक्षामा अध्ययनरत छन्। शम्भु मजदुरी गरेर 3 छोरा सहितको परिवार चलाइरहेका थिए। कहिले सार्वजनिक यातायातमा सहचालक त कहिले फलफूल तथा तरकारी व्यवसाय गर्थे। खाली समयमा पाएको काम गर्थे। स्थानीयसँगको सम्बन्ध राम्रै थियो। सबैले माया पनि गर्दथे। उनको परिवारमा शुक्रबार नसोचेको वज्रपात आइलाग्यो। घरबेटीले पानीको निहुँमा कुटपिट गर्दा शम्भुको ज्यान गयो। उनको परिवार शोकमा परेको छ। तर कसरी गुजारा चलाउने र 3 छोराको लालन पालन कसरी गर्ने भन्ने चिन्ताले नितु देवीलाई सताउन थालेको छ। यो परिवार शुक्रबार नै नयाँ कोठामा सरे पनि त्यहाँ बस्न सकेका छैनन्। उनीहरू दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै दिनरात महानगरीय प्रहरी वृत्त किर्तिपुरमा धरना दिइरहेका छन्। नितु देवीले आफूलाई न्याय र परिवारको लालन पालनका लागि उचित व्यवस्था गराइदिनु पर्ने बताइन्। हाम्रो सम्पत्तिका नाममा केही छैन। भारतमा पनि जमिनको नाममा एक टुक्रा पनि छैन। परिवारको सहारा नै नभएपछि तीन तीन जना छोराको लालन पालन कसरी गर्ने? उनले प्रश्न गरिन्, बितेको मान्छे फर्किने कुरा भएन। त्यसैले हामीलाई न्याय चाहिन्छ। परिवारको लालन पालनको व्यवस्था हुनुपर्छ। शम्भुका माइला छोरा राजले लकडाउन र निषेधाज्ञाका कारण घर भाडा तिर्न नसकेको बताए। उनीहरू तरकारी र फलफूल बेचेर बल्ल तल्ल गुजारा चलाइरहेका थिए। उनले घरबेटी प्रेमकृष्ण महर्जनलाई केही समयपछि एकमुष्ट भाडा दिने भनेका थिए। तर घरबेटी महर्जनले भाडा नदिए तुरुन्त कोठा सर्न दबाब दिए। लगातारको दबावपछि उनले अघिल्लो साता 12,000 रुपैयाँ घरबेटीलाई दिए। एक महिनाको एडभान्स दिँदा पनि महर्जनले घर छोड्न दबाब दिए। हामीले एक महिनाको एडभान्स समेत दिएका थियौँ, नितु देवीले भनिन्। पैसा लिएपछि हामीलाई झन नराम्रो व्यवहार गरे, घर छाडेर जान धम्क्याए। उनका अनुसार घरबेटीका अरू परिवारले पनि पटक पटक दबाब दिएपछि शम्भु कोठा खोजीमा लागे। उनले पहिले बसेको नजिकै कोठा पाए र केही सामान ओसारे। केही सामान पुरानै डेरामा भएकाले उनी शुक्रबार पनि सामान ओसारिरहेका थिए। शुक्रबार शम्भु पुरानो डेरामा जारमा पानी भर्दै थिए। ड्रममा राखेको पानी जारमा राखेर उनी नयाँ डेरामा लैजाँदै थिए। उनले पानी खनाइरहेका बेला घरबेटी महर्जन त्यहाँ पुगे। उनले पानी नलैजान भने, तर शम्भुले आफूले जम्मा गरेको पानी लैजाने जिद्दी गरे। त्यही विवादमा घरबेटी महर्जनले ढोकाको गजवार निकालेर शम्भुको कोखामा हिर्काए।
शम्भु चिच्याएपछि घरभित्र रहेकी नितु देवी हतार हतार बाहिर निस्किँदा घरबेटीले ठोकाको गजबारले हिर्काइरहेका थिए। मैले छुट्याउन खोज्दा नसकेपछि कराएँ र वरपरका मानिसहरू आएर छुट्याए, उनले भनिन्। अरूले छुट्याउन खोज्दा खोज्दै शम्भु अलि पर गएर ढले। स्थानीयले नै प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उद्धार गरी किर्तिपुर अस्पताल पुर्याएको थियो। अस्पताल लगेको केही समयपछि चिकित्सकले शम्भुलाई मृत घोषित गरेका थिए। किर्तिपुर अस्पतालमा मृत्यु भएका शम्भुको शव पोस्टमार्टमका लागि प्रहरीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाएको छ। पोस्टमार्टम गर्न परिवारको पनि सहमति आवश्यक पर्छ, तर शम्भुका परिवारले सहमति नदिँदा पोस्टमार्टम गर्न केही समय लाग्यो। सोमबार परिवारले सहमति दिइसकेकाले मंगलबार रिपोर्ट आउँछ, प्रवक्ता राठौरले भने। नितु देवीले भने घरबेटीका परिवारका सबै सदस्यलाई पक्राउ नगरी शव नबुझ्ने अडान राखेकी थिइन्। उनले शनिबार 66 वर्षीय महर्जन, उनकी 63 वर्षीय श्रीमती, दुई छोरा र दुई छोरी विरुद्ध किटानी जाहेरी दिएकी छिन्। उनको जाहेरीका आधारमा प्रहरीले महर्जनसँगै उनका दुई छोरा परमेश्वर र प्रमोद महर्जनलाई पनि पक्राउ गरेको छ। उनीहरूलाई हिरासतमा राखेर थप अनुसन्धान गर्न अदालतले एक साताको म्याद दिएको प्रवक्ता राठौरले बताए। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा शम्भुको कोखामा चोट देखिएको छ, अन्यत्र बाहिरी चोटपटक भने छैन। पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै मृत्युको कारण खुल्ने प्रहरीले जनाएको छ। एक स्थानीयका अनुसार कुटाईबाट लडेका शम्भुलाई समयमै अस्पताल पुर्याउन पाएको भए ज्यान जोगिन सक्थ्यो। शम्भुले रक्सी सेवन पनि गरेको भन्दै प्रहरीले उद्धारमा ढिलाइ गरेको उनले बताए। रक्सी सेवन गरेर ठलेको भन्दै प्रहरीले केही समय उद्धार नै गरेनन्। उनले भने समयमै अस्पताल पुर्याउन सकेको भए उनको ज्यान सायद जोगिन्थ्यो। उनका अनुसार 12:30 बजे घटना भए पनि प्रहरीले शम्भुलाई 2 बजे मात्रै अस्पताल पुर्याएको थियो। प्रवक्ता राठौरले भने प्रहरीले खबर पाउन साथ समयमै पुगेर उद्धार गरेर अस्पताल पुर्याएको हो। उनले भने प्रहरीले आफ्नो जिम्मेवारी पूरा गरेको छ।